नमस्कार दर्शक वृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। कर्मचारीको कृत्य काम कमिसनको खेल, कामै नगरी भुक्तानी, विकास निर्माणमा झेल। र मन्त्रीज्यूको शिलान्यासमै ध्यान कसले गर्ने काम, जनतालाई शास्ति, रकम मात्रै झ्वाम। मुलुकमा पटक पटक राजनीतिक व्यवस्था फेरिए पनि कर्मचारीको काम गर्ने शैली र मनस्थिति फेरिएको छैन। उही कमिसन, उही घुसखोरी, उही पारा, उही प्रवृत्ति। पैसा आउने र कमिसन पाउने भए नहुने काम पनि रात दिन नभनी गर्छन्, तर अतिरिक्त लाभ नहुने भए हुने काम पनि त्यसै पन्छाइदिन्छन्, फाइल थन्क्याइदिन्छन्, सेवाग्राहीलाई आजित बनाउँछन्। यति बेला आर्थिक वर्ष सकिनै लाग्दा कर्मचारीहरूलाई दसैँ आएको छ। रात दिन नभनी नयाँ आर्थिक वर्ष सुरु हुँदा समेत पुरानै आर्थिक वर्षको मिति राखेर योजनाबाट कमिसन लिने र चेक दिने धन्दा चलाइरहेका छन्। राज्य कोषमा फिर्ता गर्नुपर्ने पैसा उपभोक्ता समिति र कर्मचारीको खल्तीमा जाँदैछ। यसरी विकासमा लगानी बालुवामा पानी बनाउने कर्मचारीलाई कसले हो त ठेगान लगाउने?
दर्शकवृन्द, यो हो महोत्तरीको लेखा शाखाको दृश्य। अहिले यहाँ यसरी नै दैनिक चेक बनाउने र थमाउने काम चलिरहेको छ। साउनको एक साता बित्न लाग्दा पनि अघिल्लो आर्थिक वर्षको मिति राख्दै चेक काट्दै गरिरहेका छन् कर्मचारीहरू। नयाँ आर्थिक वर्ष लाग्दा पनि पुरानै आर्थिक वर्षको मिति राख्दै भुक्तानी दिने तल्लीन छन् कर्मचारी। स्थानीय विकास अधिकारी युवराज पौडेललाई नजिक राखेका सत्ता निकटका नेतादेखि गैर सरकारी संस्थाको र उपभोक्ता समितिलाई साउनको एक साता बित्न लाग्दा पनि योजना सम्पन्न भएको कागजात बनाउँदै यति बेला भुक्तानी दिइरहेको छ जिल्ला समन्वय समितिले। अनि अरू बेला काम गर्न जागर नचलाउने कर्मचारीलाई पनि कमिसन आउने भएपछि काम गर्ने जागर पनि उत्तिकै चलेको छ। जिल्ला प्राविधिक कार्यालयका प्राविधिकले ठुलो फाइदा आउने खालको योजना समेत मूल्याङ्कन नगरी कार्यालयमा बसेर बिल पास गराइरहेका छन्।
अहिले महोत्तरीमा यो असारमा नयाँ योजनाहरू पुरा गर्नुपर्नेको बजेट असार मसान्त बितिसक्दा पनि पुरानै गते मितिमा जिल्ला विकास समन्वय समितिले चेक काटिरहेको छ र यसमा कुनै सम्बन्धित निकायको चासो नभएको हुँदा यसमा तुरुन्त सरकारले अथवा सम्बन्धित निकायले यसमा माथि निगरानी राखी दायरामा लानुपर्ने आम जनताको चासो रह्यो।
जिल्ला समन्वय समितिको आन्तरिक अनुदान, स्थानीय यातायात पूर्वाधार क्षेत्रगत कार्यक्रम, ग्रामीण खानेपानी तथा सरसफाई योजनादेखि दलित जनजाति र च्याउ खेतीको नाममा समेत अहिले यसै गरी पैसा बाँडिँदैछ। उपभोक्ता समितिबाट पहिले नै रकम बुझेर काम नै नगरेको योजनामा समेत कर्मचारीले काम सम्पन्न भयो भन्दै भुक्तानी दिन थालेपछि स्थानीय जनता सरकारी कार्यालयमै खबरदारी गर्न पुगेका छन्।
को सट्टा 3 इन्ची भएको छ भने त्यसको मूल्याङ्कन हुनु भएन, त्यसलाई रोकेर राखौस्, फेरि हामी जाउँ।
मूल्याङ्कन करैके है। जिलाके अवस्था ई छलैए कि ग्रेवल मिलित नहि छलैए। ग्रेवल दोसर जिलासँ अलियै, धनुषासँ जे ग्रेवल लाके तब हम काम करबैले छी।
ओभर रेटमे काम करबैले छी। हर काम हमर जे काम भेलै तकर मूल्यांकन चाही बस। और
हाम्रो उचित माग के छ भन्दा नि जुन नियम कानुनले भन्छ त्यो अनुसार हुनुपर्छ। उपभोक्ता मारमा पर्नु भएन, ग्रामीण मारमा भर्नु भएन, यही माग छ र यसको राम्रोसँग उच्च स्तरीय छानबिन होस्, त्यस अनुसार नै कार्य अगाडि बढोस् भन्ने हाम्रो यही निवेदन लिएर हामी आछौँ।
तर जनताले विरोध गरेपछि सरकारी कर्मचारी यस्तो जवाब दिन्छन्,
मैले आज भ्याउँदिनँ नि, म भ्याउँदिनँ।
भ्याउनुहुन्न। हजुर।
मेरो नाप्ने पनि मैले नाङ्गो आँखाले यो काम भयो कि भएन हेर्ने काम मेरो हो। नाप्ने गर्ने त प्राविधिक हो। सही कुरा तपाईँले दिनुभयो, धन्यवाद छ।
गुणस्तरहीन काम भएको उनीहरूलाई वास्तै छैन रे, आँखाले जे देख्यो त्यही सही हो रे। विकासी अड्डा हाँक्ने राष्ट्रका सेवकको जवाब यस्तो छ। असार मसान्तसम्म विकास योजनामा खर्च नभएको रकम फ्रिज हुन्छ, तर विकासका नाममा आएको रकम राज्य कोषमा फिर्ता पठाउनु भन्दा बाँडीचुडी खानु जाति भने झैँ विकास अड्डा हाँक्ने हाकिमहरू यसरी किर्ते चेक बनाइरहेका छन्। शासन उल्टिए पनि, व्यवस्था उल्टिए पनि घुसखोरी र कमिसनखोरी कर्मचारी तन्त्र अझै गएको छैन। सोझा सिधा जनताले हुने काम लिएर गए पनि सरकारी कर्मचारी फाइल पन्छाउँछन्, तर कमिसन पाएपछि भने यसरी नै नहुने काम पनि रात साँझ नभनी गर्छन्। मुलुकको स्थानीय सरकार भनिएको कर्मचारीको चाला यस्तो छ। यो त सिधा सिधा जानाजान राज्यमाथि ठगी र मुलुकप्रति बेइमानी गरेको भएन र आर्थिक वर्ष सकिँदा समेत पुरानै मितिको बिल बनाई भुक्तानी दिने कर्मचारीको यो हरकतको छानबिन गर्नु पर्यो। मुलुकमा सुशासन र समृद्धिको कुरा गर्नु नेताको पनि यो विकृतिलाई संरक्षण होइन, पर्दाफास गर्नु पर्यो। यो त विकासका नाममा लुटतन्त्र भएन र यो त विकासको नाममा टाठापाटा नेता र कर्मचारी पोस्ने काम मात्रै भयो नि, होइन र?
हाम्रा नेता र मन्त्री उद्घाटन र शिलान्यास भनेपछि मरिहत्ते गर्छन्, कामै नगरे पनि जस लिन अघि सर्छन्। सरकारी विकास निर्माणको योजना मेरै पहलमा भएको भन्दै चिल्ला मिठा कुरा गर्छन्। जनताको प्यारो बन्न, विकास निर्माणमा पहल गरे भन्न, रिबन काट्न र पानसमा बत्ती बाल्न दौडने नेताहरूको प्रतिस्पर्धा नै चल्छ। तर आफैले शिलान्यास र उद्घाटन गरेको काम के हुँदैछ भनेर उनीहरूले फर्केर हेर्दैनन्। बरु ठेकेदार समाउने, पैसा कमाउने ध्याउन्न हुन्छ उनीहरूलाई। विकास निर्माणको काम भने थल्ला पर्छ। जनतालाई शास्ति अनि ठेकेदारलाई मस्ती हुन्छ। मन्त्रीज्यूले शिलान्यास गरेको लोकमार्गको हालत र ठेकेदारको ताल लौ हेर्नुहोस्।
ओम आपो जल आपो हितामयो भुवस्थान ऊर्जे ददातन मैरणाय चक्षुषे।
5 महिना अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले यसरी नै पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत पर्ने बर्दियाको मूर्तिहा गुलरिया भुरीगाउँ सडक खण्डको शिलान्यास गरेका थिए र भनेका थिए, सरकारले यो सडक निर्माणको लागि कुनै कसर बाँकी राख्दैन, एक हप्ताभित्रै अब काम सुरु हुन्छ, यसै भनेर प्रतिबद्धता जनाएका थिए।
यो जुन आज दुईटा बर्दियामा हामीले शिलान्यास गर्यौं, यो दुईटै सडक नेपाल सरकारको रकममा, नेपाल सरकारको पैसामा बन्ने गरेर अगाडि बढेका छन्। म यो आग्रह गर्न चाहन्छु। कतिपय जिल्लामा।
तर अहिले यो सडकको हालत भने यस्तो छ। हिलाम्मे सडक जताततै आहाल जमेको छ। सडकमा सवारी फसेर सवारी चलाउन सकिने अवस्था छैन। सडक किनारामा समेत हिँड्न सक्ने अवस्था छैन। घरबाट चिरिच्याट्ट बनेर निस्क्यो भने हिलामे भएर फर्कनुपर्छ।
झनै सडकको यो दुरावस्थाले बिरामी बोक्ने एम्बुलेन्स जस्ता अति संवेदनशील र जरुरी सवारी साधन समेत सञ्चालनमा समस्या हुने गरेको छ, जसका कारण सुत्केरीदेखि बिरामीसम्म समयमा अस्पताल पुर्याउन सकिएको छैन। सडक शिलान्यास गर्ने बेला मन्त्रीको ठुलो गर्जन सुनेर उति बेला मन्त्रीज्यूले शिलान्यास गरेपछि पक्कै पनि चाँडै सडक बन्छ भनेर स्थानीयहरू मक्ख थिए, तर यति बेला शास्ति झेल्दैछन्, गुनासो गर्दैछन्।
बाटो साह्रै खराब छ, खाल्डाखुल्डीहरू छ, पानीले जमिरहेको छ, साह्रै दुःख पाइरहेछ, पुरै हिलै हिलो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, पानी आउँदा नआउँदा पनि त्यस्तै हिलो भइरहेछ, खाल्डाखुल्डीले गर्दा साह्रै ठुलो समस्या परिरहेछ, दुःख झेल्नु परिरहेछ। दुःख मात्रै होइन, एउटा प्राणी नै त्यस्तो हुन्छ कि मरेर जत्तिकै हुन्छ, हिँड्दा हिँड्दा त्यस्तो अवस्था आइपुग्छ।
र जनताले साह्रै नै दुःख पाएको तपाईँहरूले पनि देख्दै हुनुहुन्छ। यहाँ दिनमै लगभग 20वटा 30वटा जति बाइकहरू एक्सिडेन्ट हुने गरेको छ। यसैमा लोटेर बाइकमा चढ्ने र चढाउने अवस्था पनि छैन। बसहरूमा पनि हिँड्दाखेरि मान्छेलाई धेरै नै समस्या भोग्नु परिरहेको छ। अफिस आउने मान्छेहरू राम्रो पोसाकमा अफिसको पोसाकमा अफिस आउँदाखेरि हिलाम्य भएर अफिसमा पस्नुपर्ने अवस्था पनि छ।
हो, सडक विस्तार र निर्माणको लागि निर्माण व्यवसायीसँग गत वर्ष नै सम्झौता भएको थियो। 62 करोड 18 लाख 38 हजारको लागतमा 2.5 वर्षभित्र सडक विस्तार र निर्माण गर्ने सम्झौता भएको थियो। दुई खण्डमा बाँडिएको सडक शर्मा राजेन्द्र जेबी र आशिष कुमार श्रेष्ठ जेबीले निर्माणको जिम्मा लिएका थिए। तर सडकको यो हाल हुँदा शिलान्यासका बेला चिल्ला मिठा कुरा गर्ने मन्त्रीज्यू यति बेला खोइ कता जानुभयो चासो छैन। ठेकेदार कता छन् पत्तो छैन। सडक विस्तारको काम 10% पनि भएको छैन। जनताले गुनासो गरे सुनवाई हुँदैन। हाम्रा नेता शिलान्यास र उद्घाटन गर्न सधैँ खुट्टा उचाल्छन्, तर विकास निर्माणको जस लिन अघि सर्ने नेताहरू आफैले उद्घाटन गरेको काम भने के भइरहेको छ त्यो भने फर्केर हेर्दैनन्। त्यसैले सधैँभरि यसरी नै थला परिरहेको छ हाम्रा विकास निर्माणको योजना। अब उद्घाटन र शिलान्यास गर्न अघि सर्ने नेताज्यूले आफैले उद्घाटन गरेको काम के हुँदैछ भनेर हेर्नु पनि पर्यो। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 2मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।